नमस्कार अति आदरणीय जनसमुदाय, तपाईहरुको माझमा केही कुरा गर्नुभन्दा अगाडि नै मैले क्याप्सनमा लेखिसकेको छु र विशेष गरी एसकेएम पार्टीले 2019 भन्दा अगाडि जब सिक्किममा एसकेएम पार्टी सरकारमा आएपछि सिक्किममा भएका कर्मचारीहरूलाई सुविधाहरू अथवा जति पनि रिटायर भएर घर जान नमान्ने वर्षै पछि एक्सटेन्सनमा बस्नेहरूलाई चाहिँ एसकेएम सरकार आउने बित्तिकै एउटा कानुन भनौँ अथवा पोलिसी बनाएर चाहिँ सिक्किममा जति पनि रिटायर कर्मचारीहरू छ, एसकेएम पार्टीले सिक्किममा भएका जति पनि कर्मचारीहरू रिटायर भएपछि चाहिँ एक्सटेन्सन नदिने भनेर घोषणा पेपरमा सार्वजनिक गरिएको थियो अथवा घोषणा गरिएको थियो। तर आज मलाई बडो अचम्म लाग्छ, एसडिएफ पार्टीको सरकार हुँदाखेरि त्यति बेलाको सरकारमा आज इन्जिनियरहरूलाई भनौँ अथवा डाक्टरहरूलाई पनि बिल्डिङ्समा एक्सटेन्सन दिएर पठाइएको हामीसँग जानकारी, पुख्त जानकारी छ त्यति बेलाको सरकारमा। अनि धेरैभन्दा धेरै सिक्किमको बजेट भनौँ, सिक्किमे जनताको पैसा रुपियाँमा त्यति बेला पनि एसडिएफ सरकार हुँदाखेरि पनि धेरै दुरुपयोग भयो। अनि यस्ता कर्मचारी रिटायर भएर पनि आफ्नो घर जानु नमान्ने कर्मचारीहरू आज सिक्किममा धेरै मात्रामा छन्। आज उहाँहरू रिटायर भएर पनि अथवा सरकारको गुलामी भनौँ गरेर बस्ने, अनि उहाँहरू रिटायर भएर पनि आफूले आफ्नो अफिस छोड्नु नसक्ने यस्ता गतिछाडा अफिसरमाथि चाहिँ सरकारले कानुनी कारवाही नगरेको देख्दा अनि सरकारले यस्ता गतिछाडा एक्सटेन्सन लिँदै बस्ने अफिसरहरूलाई आज धेरै एसकेएम सरकारमा चाहिँ एक्सटेन्सन दिने काम भइरहेको छ। र म विशेष गरी यहाँबाट म सिक्किमे जनमानसमा यो मेसेज दिन चाहन्छु, तपाईहरुको अधिकारको लागि भनौँ या त सिक्किमे जनता सिधा भएको कारणले गर्दा भनौँ, आज हेर्नुहोस् एउटा अफिसरको स्यालेरी आज 1.5 देखि 2 लाखसम्म छ भनेपछि चाहिँ आज उहाँहरूले उहाँहरूको एक्सटेन्सन लिँदै वर्षैपछि उहाँहरूले चाहिँ आज आफ्नो चौकी नछोडेको कारणले गर्दाखेरि उहाँहरूदेखि मुनिका कर्मचारीहरू कसरी तपाईँको प्रमोसन हुने हो अनि कसरी उहाँहरू चाहिँ आजसम्म उहाँहरूले चौकी नछोडेको देख्दाखेरि चाहिँ आज मलाई लाग्छ उनीहरूको मात्रै सिक्किममा आफ्नै साम्राज्य मात्रै खडा गर्नुको लागि मात्र अनि सरकारलाई डुबाउनुको लागि मात्र उहाँहरूले चाहिँ एक्सटेन्सन लिएको जस्तो मलाई लाग्छ। किनभने एसकेएम सरकार आउनुभन्दा अगाडि घोषणा पेपरमा त किनभने जति पनि सिक्किममा कर्मचारी छ, हामी रिटायर भएपछि हामी इज्जतसँगले उहाँहरूलाई रिटायरमेन्ट दिएर हामी उहाँहरूलाई घर पठाउँछु भन्ने जुन चाहिँ घोषणा पत्रमा लेखिएको थियो अथवा घोषणा वर्तमान सरकारले गर्नुभएको थियो। तर सबैभन्दा आज एसडिएफ पार्टीमा चाहिँ गुरुजी एक्सटेन्सन दिने गुरुजी मात्रै उहाँहरू हुनुभयो। आज त्योभन्दा पनि महागुरुजी चाहिँ एसकेएम पार्टीमा भयो क्या यो एक्सटेन्सन दिने प्रथा चाहिँ। त्यसले गर्दाखेरि म सरकारलाई नम्र निवेदन टक्राउन चाहन्छु, जति पनि रिटायर भएको कर्मचारी छ तपाईँले यस्ता अफिसरहरूलाई चाहिँ तपाईँले चाँडोभन्दा चाँडो सिक्किमे जनताको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ घर पठाइदिनुहोस्। किनभने उहाँहरूको अब उहाँहरू बुढाबुढी भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ एक्सटेन्सन लिएर चाहिँ खालि आफ्नो चौकी ओगट्ने काम, खालि आफ्नो लागि मात्रै सोच्ने भएकोले गर्दाखेरि चाहिँ आज सिक्किम चाहिँ बर्बाद हुन्छ, सिक्किम डुबेर जान्छ, डुब्छ। आज हेर्नुहोस् सिक्किमको आज जिडिपी हेर्नुहोस् त, सिक्किमको जिडिपी आज घटेर कहाँ पुगिसक्यो। आज एउटा यो पनि हो कि आज यो कर्मचारीहरूले जति पनि रिटायर भएको कर्मचारीले आफ्नो चौकी नछोडेको कारणले गर्दा चाहिँ आज यसमा पनि सिक्किमको जिडिपीमा पनि एउटा ठुलोभन्दा ठुलो धक्का लाग्ने काम हुँदैछ। त्यसले गर्दाखेरि आज हेर्नुहोस् हाम्रो चिफ सेक्रेटरी साहब हाम्रो पाठक सर, उहाँ आज रिटायर भएर पनि उहाँले पनि आज कुर्सी छोड्नु सक्नु भएको छैन। यति साह्रो उहाँहरूको के हो तपाईँको त्यो कुर्सीको चाहिँ उहाँहरू चाहिँ के हो यति साह्रो भोगी हुनुहुँदो रहेछ उहाँहरू के हो। आज के सिक्किममा चिफ सेक्रेटरी हाम्रो पाठक ज्यू जस्तो अरू बुद्धिजीवीहरू चिफ सेक्रेटरी हुनु लायक छैनन् हो त? आज उहाँलाई एउटा क्याबिनेट ऱ्याङ्क दिएर चाहिँ अरे सिक्किमको आज यत्रो खर्च बढाएर लाइबिलिटिज बढाएर चाहिँ सिक्किमलाई अगाडि बढाउनु पर्ने हो कि या त सिक्किमलाई चाहिँ बिगार्नु पर्ने हो? यस्ता व्यक्तिहरूलाई त बाबा आमा कमसेकम पनि अरे एक्सटेन्सन दिने जरुरी नै छैन नि त। उहाँ एउटा चिफ सेक्रेटरीको पोस्टमा बसेको हाम्रो पाठकज्यू आमामा आजसम्म पनि अझै उहाँ आज रिटायर भएर पनि आज क्याबिनेट ऱ्याङ्कको पोस्ट दिएर जग्गा दिएर बाबा त्यो जग्गामा बस्नुको लागि, त्यो जग्गा हासिल गर्नुको लागि त जनता माझमा गएर आफूले भोट जितेर आएर पो त्यो जग्गामा त बस्नु पाउँछ त हौ। आज भोटै नपाएको मान्छेले आज माने एउटा रिटायर भएको अफिसरलाई चाहिँ यत्रो क्याबिनेटको ऱ्याङ्कको पोस्ट दिएर जग्गा दिएर चाहिँ 3-4 लाख 5 लाख रुपियाँ स्यालेरी दिएर उहाँको अफिस, उहाँको स्टाफ उहाँलाई दिएर चाहिँ यत्रो खर्च गर्नुभन्दा चाहिँ त्यो खर्च चाहिँ आज सिधा जनता माझमा पुगेको भए चाहिँ आज धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यहाँबाट म भन्न चाहन्छु, हाम्रो जति पनि रिटायर हुनुभएको छ, विशेष गरी सिक्किमलाई यदि चिफ सेक्रेटरी भएर रिटायर यदि उहाँ साँच्ची नै एउटा इमान्दारी हुनुहुन्थ्यो भने चाहिँ आज उहाँले चाहिँ आज हात उठाउनु पर्ने हो। उहाँले चाहिँ यदि सिक्किमलाई चाहिँ उहाँले भलो चाहनुहुन्थ्यो भने चाहिँ पाठकज्यूले चाहिँ आज उहाँले चाहिँ अरू पनि मेरो मुनिको अरू पनि छ अफिसरहरू भनेर उहाँले चाहिँ हात उठाउनु पर्ने हो कि रिटायर लिएर चाहिँ आफ्नो घर जानुपर्ने हो कि आज सिक्किमे जनताको पैसामा, सिक्किमे जनताको सम्पत्तिमा चाहिँ राल काटेर मलसापराले त्यो मौरीको डुँडमा हात हाले जस्तो आज चिफ सेक्रेटरी हाम्रो पाठकज्यूले चाहिँ आज क्याबिनेट ऱ्याङ्कको पोस्टमा चाहिँ आज ओगट्नु पर्ने हो कि तपाईँ आज रिटायर लिएर आफ्नो घर जानुपर्ने हो? तपाईँलाई शरम लाग्दैन? तपाईँलाई शरम लाग्नुपर्ने। तपाईँ चिफ सेक्रेटरी हुँदाखेरि तपाईँले कस्तो कस्तो काम गर्नु भएको छ हामीलाई के थाहा छैन? तपाईँ एक भ्रष्टाचारमा तपाईँको एउटा ट्याग लागेको तपाईँ व्यक्ति हुनुहुन्छ। यहाँबाट भन्न चाहन्छु, तपाईँले चाँडोभन्दा चाँडो त्यो क्याबिनेट ऱ्याङ्कको पोस्टलाई चाहिँ तपाईँले दुरुपयोग नगर्नुहोस्। तपाईँले झट्टैभन्दा झट्टै रेजिग्नेसन लेखेर चाहिँ तपाईँले आफ्नो घर जानुहोस्। यदि तपाईँ जानु भएन भने भोलि जनता उर्लेर आएर तपाईँको अफिसमा आएर जनताले जुत्ताको माला लगायो भने चाहिँ अप्ठ्यारो पर्छ है। तपाईँले बुझ्नुहोस्, यदि तपाईँले सिक्किमलाई उन्नतिको बाटोमा लानुहुन्थ्यो भने, यदि तपाईँले सिक्किममा भलो सोच्नुहुन्थ्यो भने तपाईँले कहिले पनि यसरी एक्सटेन्सन लिएर क्याबिनेट ऱ्याङ्कको पोस्टमा तपाईँ बस्नुहुन्थेन। सरम लाग्छ नि हौ बाबा आमामामा। सिक्किममा आज बेरोजगारको समस्या बढेर गइरहेको छ। आज बस्ती बस्तीमा अनिकाल लागिरहेको छ। जनताको घरमा आज, गरिब दुखीको घरमा आज अहिले खाएर भरे के खाउँ भन्ने आज स्थिति छ। तर यस्तो अफिसरहरूको कारणले गर्दाखेरि आज सिक्किम बर्बाद भएर जाँदैछ। त्यसले गर्दाखेरि जति पनि आज एक्सटेन्सन लिएर आज अफिसमा चेयर ओगट्नेहरूलाई चाहिँ यहाँबाट म भन्न चाहन्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो आफ्नो चौकीलाई त्यागेर तपाईँहरू घर जानुहोस्। तपाईँको जग्गामा अरू कुनै अफिसर आउँछ, बुद्धिजीवीहरू आउँछ अनि सिक्किमलाई अथवा डिपार्टमेन्टलाई अथवा सिक्किमको जनताको उहाँहरूले इमान्दारले काम गर्नेछन्। आज तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ आज सिक्किम बर्बाद भएर गएको छ। यहाँबाट नम्र निवेदन गरेर दस औँला जोडेर म मुख्यमन्त्री महोदयलाई भन्न चाहन्छु, मुख्यमन्त्रीज्यू, सरकारमा आउनुभन्दा अगाडि तपाईँहरूले जुन चाहिँ घोषणा गर्नुभएको थियो, जुन चाहिँ बाचा कसम खानुभएको थियो नि, सिक्किममा एउटै पनि एक्सटेन्सन नदिने भनेर, यो चाहिँ तपाईँले पुरा गरिदिनुहोस्, बिन्ती छ। भोलिको दिनमा यो समस्याले गर्दाखेरि धेरैभन्दा धेरै सिक्किममा बेरोजगारहरू बढेर जानेछ। तपाईँले आज नै सतर्क भएर यस्ता एक्सटेन्सन माग्ने अफिसरहरूलाई तपाईँले लगाम कस्नुहोस्, तपाईँले नदिनुहोस्। अनि जति पनि एक्सटेन्सन लिएर बस्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरू झट्टैभन्दा झट्टै तपाईँले रेजिग्नेसन लेखेर आफ्नो टेबल चौकी छोडेर आफ्नो घरतर्फ जानुहोस्। भोलिको दिनमा तपाईँले यदि जानु भएन भने तपाईँहरूको अफिसमा आएर चाहिँ जुत्ताको माला लाउनु नपरोस् भनेर यहाँबाट भन्न चाहन्छु। आज तपाईँहरूभन्दा पनि धेरै धेरै पढेका हाम्रा युवा भाइ बहिनीहरू छन्। आज तपाईँहरूभन्दा पनि धेरै ज्ञान र बुद्धिले भरेका हाम्रा अहिलेको यङ जेनेरेसनहरू छ। तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ आज सिक्किम बर्बाद भएको छ, तपाईँहरूको आफ्नो व्यक्तिगत फाइदाको लागि सोच्ने हुँदाखेरि। आज मुखियाले आज जति नै राम्रो नयाँ नयाँ पोलिसीहरू, नयाँ नयाँ प्रोजेक्टहरू ल्याएर इम्प्लिमेन्ट गरेर के गर्नु, तर तपाईँहरू जस्तो एक्सटेन्सन लिँदै ढाडेर बस्ने अफिसरको कारणले गर्दाखेरि आज यहाँ चाहिँ सरकार पनि दोषी हुँदैछ, सरकार पनि दोषी हुँदैछ तपाईँहरू जस्तो एक्सटेन्सन लिने अफिसरको कारणले गर्दाखेरि। तपाईँको पनि घरमा छोरा होला, तपाईँहरूको पनि घरमा छोरी होला, सल्लाह लिनुहोस्। तपाईँको घरमा बुढी होला, सल्लाह लिनुहोस्। तपाईँले सिक्किमलाई यत्रो वर्ष तपाईँहरूले सेवा, साँच्ची नै तपाईँले सेवा गर्नुभयो, साँच्ची नै सेवा गर्नु भएको भए आज तपाईँले आफ्नो आफ्टर रिटायर चाहिँ तपाईँ आफ्नो घरतर्फ जानुहुन्थ्यो। यसरी सरकारलाई भिख मागे जस्तो भएर सरकारलाई म्यानुपुलेट गरेर तपाईँहरूले एक्सटेन्सन माग्नु हुँदैन थियो। तर तपाईँहरूको आफ्नै फाइदाको कारण हेर्ने भएर चाहिँ आज तपाईँहरूको कारणले गर्दा जति पनि तपाईँहरू ब्युरोक्रेट्सहरू, जति पनि तपाईँहरू रिटायर भएर अहिले एक्सटेन्सनमा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ फुलको माला होइन, अब जनताले नै तपाईँहरूलाई जुत्ताको माला लाउँदै लाउँदै अब आफ्नो अफिसतिर आउनेछन्। नसुर्ताउनुहोस्। तपाईँले यदि आफ्नो तपाईँको इमान र इज्जत यदि छ भने तपाईँहरू चाँडोभन्दा चाँडो आफ्नो घरतर्फ जानुहोस्। त्यो अफिसमा भएको टेबल र चौकी नओगटिकन, सरकारलाई म्यानुपुलेट नगरिकन तपाईँहरू आफ्नो घरतर्फ लाग्नुहोस्। यदि तपाईँहरू जानु भएन भने चाहिँ भोलिको दिनमा तपाईँहरूको अफिस अफिसमा आएर जुत्ताको माला लाउँदै तपाईँलाई फुलको साटो, तपाईँलाई फुलको मालाको साटो चाहिँ जुत्ताको माला लाउँदै अफिस अफिस आउनु नपरोस्। त्यसले गर्दाखेरि अनि आउँदो दिनमा म सिक्किममा भएको कतिजना एक्सटेन्सन छ उहाँहरूको सबै नामसँगै म सार्वजनिक गर्नेछु। जतिजना पनि सिक्किममा आज ब्युरोक्रेट्सहरूले आफ्टर रिटायर चाहिँ आफ्नो घर नगएर चाहिँ टेबल र चौकी ओगटेर बस्ने अफिसरको म आउने दिनहरूमा म चाँडोभन्दा चाँडै म लिस्टसँग नामसँगै म यहाँबाट एक्सपोज गर्नेछु। त्यति बेला तपाईँहरूले मेरो नाम किन सार्वजनिक गरेको भनेर नभन्नु होला। तपाईँहरूको कारणले गर्दाखेरि आज सिक्किम बर्बाद हुँदैछ। तपाईँहरूको कारणले गर्दाखेरि सिक्किम आज नाजुक स्थितिमा पुगिसकेको छ। सिक्किममा बेरोजगार बढिरहेको छ। के तपाईँहरूले सोच्नुभयो? सोच्नु भएको छैन नि। अनि अर्को कुरा, जब यो वान जब वान फ्यामिली भन्ने पोलिसी चाहिँ यो हाम्रो एसकेएम पार्टीको कार्यक्रम हो अनि पोलिसी हो। 2014मा जब भोट आउनुभन्दा अगाडि नै हाम्रो पार्टी अध्यक्ष मुख्यमन्त्रीज्यूले अथवा हाम्रो पार्टीको बुद्धिजीवीगणहरूले वान जब वान फ्यामिली भनेको चाहिँ आज जो जसको घरमा नोकरी छैन उनीहरूलाई चाहिँ एक एकवटा नोकरी दिने भनेर एउटा जुन एउटा पोलिसी बनाइएको थियो। तर के भयो भने एसडीएफ पार्टीले यही पोलिसीलाई चाहिँ म्यानुपुलेट गरेर चाहिँ सिक्किममा भएको बेरोजगारी युवाहरूलाई चाहिँ एउटा भोट ब्याङ्कको आधारमा चाहिँ ड्याङ्की ड्याङ नोकरीमा हाल्यो। हेर्नुहोस्, ड्याङ्की ड्याङ नोकरीमा हाल्दाखेरि त्यो चाहिँ खालि 2019 को भोट जित्ने एसडीएफ पार्टीको पोलिसी मात्रै थियो, तर कुनै पनि यसमा चाहिँ तपाईँको पर्मानेन्ट थिएन। जस्तो सरकार आउँछ त्यस्तै निकाल्नेमा चाहिँ लगभग 15,000 20,000 समथिङ मान्छे हालिएको थियो। कसैको घरमा 5जना नोकरी छ भने पनि एउटै घरमा वान जब वान फ्यामिलीलाई 2जना 3जना गर्दा 6जना 7जना पनि नोकरीमा गर्ने थिए। Excuse me. तर यहाँ के भएको छ भन्दाखेरि त्यति बेला 19मा एसडीएफ सरकार आएको भए त वान जब र वान फ्यामिलीमा काम गर्ने कर्मचारी त टोटली एसडीएफ पार्टीले निकाल्ने थियो। टोटली कुनै पनि डिओपीमा नघुमिकन, कुनै पनि डिओपीमा त्यसको बजेट नछुट्याइकन केवल भोट ब्याङ्कको लागि मात्र एसडीएफ पार्टीले भोट जित्नुको लागि मात्र यो नोकरी चाहिँ तपाईँको 15,000 देखि 20,000 सम्म दिएको थियो। तर जस्तो एसकेएम पार्टी सरकारमा आयो त्यति बेला नै यो वान जब वान फ्यामिली भन्ने चाहिँ सरकारले टोटली टर्मिनेट गरेर चाहिँ त्यति बेला नै रिइन्क्वायरी गरेर चाहिँ खासमा चाहिँ वान जब वान फ्यामिली भनेर चाहिँ यो नोकरी खास सिक्किममा भएको जति पनि बेरोजगारी छ, जो जसको घरमा नोकरी छैन उहाँहरूलाई दिनुपर्ने थियो। तर आज सरकारले पनि अथवा सरकारमा बस्ने जति पनि सल्लाहकारहरूको दिमाग नभएको कारणले गर्दाखेरि यो ब्युरोक्रेट्सहरूको आफ्नै स्वार्थ र आफ्नो लागि मात्र सोचेको कारणले गर्दाखेरि यो कुरामा पनि यहाँनिर सरकार काहीँ न काहीँ मलाई फेल भएको जस्तो मलाई महसुस आज भएको छ।
हो, आज सरकार समक्ष यो कुराहरू यदि पुगेको भए सायद त्यति बेला नै यो टोटली टर्मिनेट गरेर चाहिँ रिइन्क्वायरी गरेर चाहिँ जसको घरमा नोकरी छैन, वान जब वान फ्यामिली भनेको चाहिँ आज हरेक सिक्किमेको घरमा सायद नोकरी हुन्थ्यो। तर आज यसमा पनि कसैको ध्यान नभएको कारणले गर्दाखेरि यसमा पनि सरकारलाई धेरै बाधा भएर जान पर्यो। तर आज वान जब र वान फ्यामिलीको त अर्थै भएन नि त, मिनिङ नै भएन नि त। किनभने सिक्किम तपाईँको वान जब वान फ्यामिलीमा काम गर्ने हाम्रो कर्मचारीहरू छ, उहाँहरूलाई मैले विरोध गरेको होइन, उहाँहरूलाई निकाल भनेको होइन, तर हाम्रो जुन चाहिँ पोलिसी थियो, जुन चाहिँ हाम्रो सिस्टम थियो, जुन चाहिँ हाम्रो सोच थियो, जुन चाहिँ हाम्रो विचार थियो नि, यहाँ चाहिँ काहीँ न काहीँ मेल खाएको जस्तो मलाई लाग्छ। सायद त्यति बेला नै आज हेर्नुहोस् त, वान जब र वान फ्यामिली भनेर आज एसडिएफ पार्टीले त्यति बेला भोट ब्याङ्क नहेरेर चाहिँ साँच्ची नै एसकेएम पार्टीको जुन चाहिँ यो पोलिसी थियो त्यति बेला चाहिँ पाल्जर स्टेडियममा चाहिँ जब मेला एसडिएफ पार्टीले नलगाएर चाहिँ जसको घरमा चाहिँ साँच्ची नै नोकरी छैन उनीहरूलाई चाहिँ आज वान जबमा तपाईँको नोकरी दिएको भए, वान जब वान फ्यामिलीमा नोकरी दिएको भए चाहिँ आज यो समस्याहरू पनि हुने थिएन। तर आज हर साल आज ग्रेजुएट गरेर आज हाम्रो भाइ बहिनीहरू अथवा क्लास 12 पढेर ग्रेजुएट गरेर झन्डै तपाईँको 5000सम्म हर साल हाम्रो नानीहरू भाइ बहिनीहरू पढेर आज आउँदैछन्। तर उहाँहरूको पनि आज सोच आफ्नो विचारहरू हुन्छ, तर उहाँहरू पनि आज उहाँहरूले सोचेको उहाँहरूले विचारेको काहीँ न काहीँ नहुँदाखेरि उहाँहरू पनि आज धेरै आज डिप्रेसनको शिकार हुनुपर्दैछ। हो, आज वर्षै पछि धेरै युवा भाइ बहिनीहरू पढेर आउँछन्, आज बेरोजगारहरू हुन्छन्, तर यो एक्सटेन्सनमा बस्ने जति पनि जग्गाहरू ओगटेर बस्ने यो व्यक्तिहरूलाई चाहिँ एक्सटेन्सन नदिएर चाहिँ आज यो न्यू जेनेरेसन भाइ बहिनीहरूलाई आज कमसेकम पनि एउटा व्यक्तिलाई एउटा एक्सटेन्सन लिएर जग्गा ओगटेर बस्ने ब्युरोक्रेट्सको स्यालेरीले चाहिँ झन्डै 10जनादेखि 15 जनासम्मको आज 15,000को स्यालेरी दियो भने पनि झन्डै झन्डै 15 जनालाई नै पुग्छ। यो चाहिँ सरकारले एकदमै चिन्तन मनन गर्नुपर्ने विषय हो। यदि सिक्किममा साँच्ची नै यो एक्सटेन्सन नै प्रथा बन्द गर्यो भने त आज जति पनि अहिले तपाईँको 9,500 15,000 पाउने भाइ बहिनीहरू छ, उहाँले कमसेकम पनि 20देखि 25,000 सम्म उहाँले त स्यालेरी पाउँछ। उहाँले कमसेकम पनि आफ्नो गुजारा आफ्नो फ्यामिली मजाले पाल्छ। तर सरकारलाई जति पनि यो एडभाइजरहरू भयो, जति पनि यो ब्युरोक्रेट्सहरू छन् नि, उहाँहरूको ध्यान अथवा नभएको भन्नु कि यो एक्सटेन्सन लिएर बस्ने अफिसरहरूको त यो गिदीमा तपाईँको यो गोबर भरिएको गिदी बोकेर चाहिँ तपाईँको यो सरकारी पैसा पचाउनुको लागि मात्रै त आज बसिरहेको छ। एकजना एउटा एक्सटेन्सन लिएर बस्ने एकजना ब्युरोक्रेट्स अफिसरले आज 1.5देखि 2 लाखसम्म स्यालेरी खाँदैछ भने लु सोच्नुहोस् त, कतिजना बेरोजगारी भाइ बहिनीहरूको आज स्यालेरी दिने पैसा चाहिँ आज बाँच्छ। यो कसैले सोचेको छ? सोचेको छैन नि। यो कुराहरूमा चाहिँ सरकारले ध्यान आकर्षित गर्नुपर्ने हो। अथवा यो वान जब वान फ्यामिली भन्ने कुराहरूलाई पनि काहीँ न काहीँनिर हाम्रो विचार र हाम्रो सिस्टमसँग मेल नखाएको जस्तो मलाई लाग्छ। यहाँ त साँच्ची नै इमान्दारी भएर सरकारलाई साथ दिन्छु, सरकारसँग बसेर म काम गर्छु भन्ने छैन। आज धेरैभन्दा धेरै सबैजनालाई त म भन्न चाहदिनँ, दोस्याउँदिनँ, तर धेरैभन्दा धेरै अफिसरहरू चाहिँ आफ्नै फाइदाको लागि मात्र, आफ्नै बेनिफिटको लागि मात्रै, आफ्नै साम्राज्यको लागि मात्रै सोच्ने अफिसर भएकोले गर्दाखेरि चाहिँ सिक्किम आज खोक्रो भइसकेको छ। आज यस्ता गतिछाडा अफिसरहरूको कारणले गर्दा चाहिँ आज हाम्रो भाइ बहिनीहरूले दुःख पाउँदैछ, सिक्किममा बेरोजगारीहरू बढेर जाँदैछ। यो कुरा चाहिँ सरकारले पनि सोच्नुपर्ने विषय हो अनि सरकारले पनि चिन्तन मनन गर्नुपर्ने कुरा हो। आज 5 वर्षमा कति हजार चाहिँ आज हाम्रो भाइ बहिनीहरू क्लास 12 देखि आज हाम्रो ग्रेजुएट सकेर चाहिँ हाम्रो अनइम्प्लोइड भएर बस्छन् होला, सोच्नुहोस् त। 5 वर्षमा 5,000 लगभग झन्डै तपाईँको 25,000 हुन्छ। 10,000 भने आज 50,000 5 वर्षमा एउटा बेरोजगारको समस्या हुन्छ। तर यसमा चाहिँ सरकारले पनि नयाँ नयाँ पोलिसीहरू लिएर, नयाँ नयाँ प्रोजेक्टहरू लिएर चाहिँ सिक्किममा खासमा इम्प्लिमेन्टहरू गर्नुपर्ने हुन्छ। नयाँ नयाँ सिस्टमहरू ल्याएर, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर सिक्किमलाई अगाडि बढाउनु पर्ने हुन्छ। यसमा चाहिँ अहिलेको यङ जेनेरेसनहरू जति पनि छ, यो एक्सटेन्सन लिएर बस्नेहरूले जग्गा खाली गर्यो अथवा यो जग्गा चाहिँ ओगटेन भने त नयाँ नयाँ ब्युरोक्रेट्सहरू आउँछ, नयाँ नयाँ टेक्नोलोजीहरूसँग। अहिलेको भाइ बहिनीहरू त यति फास्ट दिमागहरू उहाँहरूको चल्छ। तर यही हिसाबले हो भने चाहिँ हामी चाहिँ सिक्किम चाहिँ एकदमै पछौटे राज्य भएर जान्छौँ। त्यसले गर्दा आज सिक्किमको जिडिपी हेर्नुहोस् त घटेर तल पुगिसक्यो। भारत सरकारले के पैसा नपठाएर हो र? होइन नि। आज यत्रो भारत सरकारले स्टेट गभर्मेन्टमा यति धनराशि दिन्छ र पनि आज कति हजार करोड सिक्किममा बाँकी छ। आज अहिले वर्तमान सरकारले पनि कति हजार हजार करोड लोन लिनु पर्दैछ आफ्नो स्टेटलाई अगाडि बढाउनुको लागि, आफ्नो स्टेटको जनताको सेवा गर्नुको लागि। एक्सक्युज मी, यत्रो बेसी बेसी लोन लिएर सरकार चलाउनु पर्दैछ। यो सोच्नु पर्ने कुरा हो नि त। यो आजको यो आधा गिदे अफिसरहरूले जति पनि यो एक्सटेन्सन लिएर जग्गा ओगटेर बस्ने यो आधा गिदे अफिसरहरूले सोच्नु पर्ने हो नि त। यस्तो आधा गिदे अफिसरहरूलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो सिस्नु पानी लाउँदै अब घर खेदाउनु पर्छ, हुँदैन। यस्तै आधा गिदे अफिसरहरूको कारणले गर्दाखेरि आज सिक्किममा बेरोजगारको समस्या, सिक्किम बर्बाद भएर जाँदैछ। रिटायर भएपछि त हे प्रभु, एउटा नोकरीमा लागेपछि आफ्नो उमेर त कमसेकम ख्याल राख्नु नि हौ, आफ्नो स्वास्थ्यको त ख्याल राख्नु। त्यो सबै पैसाको लागि आफ्नो मर्यादा, आफ्नो इज्जतै फ्याँकेर त रिटायर भएर के चाहिँ लक्ष्य हासिल गर्नु छ तपाईँहरू? तपाईँहरू रिटायर भएर पनि टेबल चौकी नछोड्नेलाई त आधा गिदे पो भन्छ त, आधा गिदे। तपाईँहरूको गिदीमा गोबर पसेको कारणले गर्दा चाहिँ आज हामी जस्तो युवाहरूले, हामी जस्तो यङ जेनेरेसन जति पनि हाम्रो भाइ बहिनीहरू आज पढे लेखाहरू भएको छ नि, उहाँहरूले दुःख पाउँदैछ, सरकारले दुःख पाउँदैछ। यो चाहिँ सरकारले पनि छानबिन गर्नुपर्छ। यस्ता आधा गिदे तपाईँले सरकारले पनि यस्ता आधा गिदे अफिसर राख्नुभयो भने चाहिँ सरकारलाई उन्नतिको बाटोमा लाने होइन, कुबाटोमा लानेहरू हो। हिजोको दिनमा पछाडि फर्केर हेर्दा चाहिँ एसडिएफ सरकार सम्झिनुहोस् न हौ। एसडिएफ सरकार चाहिँ यस्ता आधा गिदे अफिसरले गर्दाखेरि ढलेको हो नि त। आज यही आधा गिदे अफिसरहरूले ढाल्छ नै एसकेएम सरकार। झट्टै बन्द गर्नुपर्छ। यो आधा गिदे अफसरहरूलाई राख्नु हुँदैन हो। एउटा चिफ सेक्रेटरीको पोस्टमा बसेर रिटायर भएको मान्छे चाहिँ आज फेरि एक्सटेन्सन मागेर चाहिँ क्याबिनेटको पोस्टमा जग्गा ओगट्नु भनेको त आधा गिदे पो भन्छ त। यस्तो अफिसरहरूलाई त सिस्नु पानी लाउँदा जनताले खेद्नुपर्छ। अब यस्तो आधा गिदे अफिसरको कारणले गर्दा नै सिक्किम बर्बाद हुँदैछ। बन्द गर्नुपर्छ सरकारले पनि। रिटायर भएपछि तिम्रो घरमा गएर बस भनेर सरकारले पनि भन्नु सक्नुपर्छ। त्यसो भयो भने चाहिँ सिक्किम आज सरकारलाई पनि धेरै अगाडि बढ्ने, सरकारले पनि मौका पाउँछ, धेरै जनताको काम गर्ने पनि मौका पाउँछ। त्यसले गर्दाखेरि बिन्ती छ सरकार, यस्तो आधा गिदे अफिसरहरूलाई चाहिँ तपाईँले लगाम लगाउनुहोस् अनि तपाईँले चाँडोभन्दा चाँडो उनीहरूलाई चाहिँ घर पठाइदिनुहोस्। त्यसो हुँदाखेरि तलको मान्छे अगाडि बढ्नु पाउँछ। नयाँ नयाँ अहिलेको यङ जेनेरेसन भाइ बहिनीहरू, पढे लेखा भएको बुद्धिजीवीहरू, धेरै धेरै एडभान्समा हाम्रो टेक्नोलोजीसँग जोडिएको भाइ बहिनीहरू छ। उहाँहरू चाहिँ आज कमसेकम पनि सरकारसँग अगाडि पछाडि काम गर्नु पायो भने चाहिँ कति अगाडि उन्नतिको बाटोमा लान्छ होला। सोच्नुपर्ने कुरा हो, यो विचार गर्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि चिन्तन मनन गर्नुहोस्, तपाईँले बुझ्नुहोस्। तपाईँले बुझ्नु भएन भने चाहिँ यही आधा गिदे अफिसरहरूले चाहिँ 29मा चाहिँ लडाउँछन् है, लडाउँछन्। मलाई चाहिँ डर लाग्दैछ, ढुक ढुक हुँदैछ। यो गाधा आधा गिदे अफिसरहरूलाई चाहिँ तपाईँले एक्सटेन्सन दिनु हुँदैछ, 29मा चाहिँ यिनीहरू नै अभिशाप हुन्छ, सरकार लडाउने चाहिँ यिनीहरू नै एक नम्बर हुन्छन्। एक नम्बर चोट्टा, एक नम्बर यिनीहरू जालिमहरू हुन्छ एक्सटेन्सन लिनेहरू। तपाईँलाई थाहा छ, सरकार पनि जोगिनु पर्ने हुन्छ। यस्ता आधा गिदे अफिसरहरूसँग चाहिँ एकदमै जोगिनुहोस्, किनभने 29मा चाहिँ यिनीहरूले लडाउँछन् है, लडाउँछन्। आज मात्रै मलाई एकजना पार्टीकै कर्मठ, धेरै सरकारको नजिकमा भएको एकजना दाईले मलाई भन्नुहुँदै थियो, नोएल भाइ बोल्नुहोस् न, यो आधा गिदे अफसरहरूलाई चाहिँ सरकारले झट्टै हटाउनु पर्छ भनेर बोल्नुहोस् न भन्नुहुँदै थियो उहाँले। धेरै नजिकमा भएको, अगाडि पछाडि हिँड्ने, उहाँको रिटायर हुनु अझै निकै नै छ। बोल्नुहोस् न भाइहरू, यसरी बोल्नुभयो भने पनि सरकारले यस्तो व्यक्तिहरूलाई, यो आधा गिदे अफसरहरूलाई चाहिँ झाडु लगाइहाल्नुहुन्छ। सरकार, अहिलेको सरकार त पढे लेखा भएको बुद्धिजीवी, धेरै सिक्किमलाई माया गर्ने भन्नु हुँदै थियो। अनि उहाँ पनि त्यो आधा गिदेहरूसँग बेसी ह्यामक्याम भएर होला, झन्डै झन्डै उहाँले पनि आधा गिदे आधा गिदे कुरा गर्नु हुँदै थियो। अनि एक प्रकार त मलाई लाग्यो सही पनि कुरा हो। अरे सरकारको नजिक भएको मान्छेले यत्रो यो बोल्नुहोस् न भन्छ, सही कुरा हो। हामी जस्तो एउटा साधारण युवाले सोच्दा पनि एक्सटेन्सन लिने त साँच्ची नै आधा गिदे नै हो। राम्रो मान्छे, राम्रो यो दिमाग भएको मान्छेले त माग्दैन नि त, रिटायर भएपछि घर पो जान्छ त, चौकी र टेबल ओ गर्दैन नि। यही आधा गिदे भएकोहरूले त तपाईँको त्यो एक्सटेन्सन माग्छन्। त्यसले गर्दाखेरि अर्को पालि आउँदा चाहिँ म तपाईँहरूको सिक्किममा कति हजार अथवा कति सौ चाहिँ एक्सटेन्सन लिएर चाहिँ आज टेबल चौकी ओगट्ने चाहिँ म नामसहित म भन्ने छु। त्यसले गर्दाखेरि यहाँबाट नम्र निवेदन गर्न चाहन्छु, सरकारले यस विषयमा चाँडोभन्दा चाँडो छानबिन गरेर यस्ता आधा गिदे अफिसरहरूलाई चाहिँ तपाईँले झाडु लगाउनुहुन्छ भनेर मलाई विश्वास छ। किन भन्दा चाहिँ सिक्किमलाई पनि माया भएको नै मुख्यमन्त्री हुनुहुन्छ जस्तो मलाई लाग्छ।
त्यसले गर्दाखेरि चिन्तन मनन गर्नुहोस्, बुझ्नुहोस्। तपाईँहरूले जति पनि सिक्किममा आज बेरोजगारको समस्याहरू बढेर गइरहेको छ, अनि विशेष गरी आज जति पनि हाम्रो हेर्नुहोस् सिक्किमे जनसमुदायले तपाईँहरूको छोराछोरी नानीहरू अथवा पढ्दैछन्, तपाईँहरूले चाहिँ नानीहरूलाई पढाउँदा चाहिँ राम्रो पढे नानी अफिसर हुनुपर्छ भनेर चाहिँ नपढाउनुहोस्, स्कुल नपठाउनुहोस् त्यसरी। त्यसो भयो भने चाहिँ भोलि नानीको एउटा दिमागमा मेरो बाउ र आमाले चाहिँ राम्रो पढ्नु भनेको छ, अफिसर हुनु भनेको छ भनेर यो दिमागमा हालेको हुन्छ। अनि एउटा घरमा बाबु चाहिँ अफिसर छ भने घरको आमाले चाहिँ के भन्छ भन्नुहोस् त, नानी राम्रो पढ है, भोलि बाउ जस्तै अफिसर हुनु भनेर स्कुल पठाउँछन्। तर त्यसरी नपठाउनुहोस्। विद्या एउटा ज्ञान मात्र हो, विद्या एउटा अथवा नलेज मात्र हो। हाम्रो नानी चाहिँ भोलि गएर पढेलेखा भएर बुद्धिजीवी भएर चाहिँ हाम्रो नानीहरू चाहिँ जब सिकर होइन जब मेकर हुनुपर्छ। जब मेकर भएर भोलिको नानीहरूले सिक्किमलाई उच्च स्तरमा लानुपर्छ। त्यो हिसाबले हाम्रो गार्जियनहरूले नानीहरूलाई पढाउनुपर्छ। तपाईँले सोच्नुहोस्, हाम्रो नानीहरूलाई चाहिँ खालि पढेर नोकरी गर्नुपर्छ भनेर तपाईँले दिमागमा लगाइदिनुहुन्छ। भोलि गएर त्यो नानी टाइममा नोकरी पाएन भने कि त्यो नानी ड्रग्स एडिक्ट हुन्छ, कि त्यो नानी मत्थु हुन्छ, कि त्यो नानी डिप्रेसनमा जान्छ। तपाईँले सोच्नु भएको छ? सोच्नु भएको छैन नि। त्यसले गर्दाखेरि तपाईँहरूले नानीहरूलाई चाहिँ एउटा शिक्षा चाहिँ एउटा ज्ञान हो, शिक्षा चाहिँ एउटा दिमाग हो, शिक्षा एउटा गुरु मन्त्र हो। अनि भोलि गएर नानी चाहिँ जब सिकर होइन जब मेकर हुने सोचले अगाडि बढाउनुहोस्। अनि नानीहरूले पनि त्यो विचारले अगाडि पढ्नुहोस्। त्यसो गर्यो भने चाहिँ भोलि सिक्किम एकदमै राम्रो भएर जान्छ। आज छैन एउटा घरमा अथवा आमा अथवा बाउ गुरु आमा छ भने त्यो घरको नानीलाई भोलि गएर नानी राम्रो पढे अथवा बाउ जस्तै गुरुबाउ हुनुपर्छ या त आमा जस्तै गुरु आमा हुनुपर्छ भनेर पढाउँछ। भयो त बल्ल बल्ल नानी पढिसक्छ। भोलि गएर नानी पढिसकेर गएर टाइममा नोकरी भएन भने त्यो नानी त डिप्रेसनमा जान्छ। सोच्नुपर्ने कुरा हो। अनि विशेष गरी यहाँबाट भन्न चाहन्छु, हिजो अस्तिसम्म एमएलए मन्त्री महोदयहरू धेरै त्यो चुसेको जस्तो आँप जस्तो पारेर अनुहार लिएर उहाँहरू घुम्नुहुन्थ्यो अथवा हिँड्नुहुन्थ्यो जनता माझमा पनि। तर हिजो मैले सम्माननीय मुख्यमन्त्री महोदयको भाषण सुन्दै थिएँ। भाषण सुन्दाखेरि मलाई एउटा कुरा चाहिँ मजाको लाग्यो। कमसेकम पनि सिक्किमको मुख्यमन्त्री ज्यूले धेरै जनताको लागि सोच्ने, एमएलए को लागि पनि सोच्ने हुनुभएछ। के कुरा भन्दा चाहिँ एउटा रिक्रुटमेन्टको लागि चाहिँ मेरोमा नपठाउनु, मेरो रिक्रुटमेन्ट र सरकारको अथवा सरकारको रिक्रुटमेन्ट र एमएलए र मन्त्रीको रिक्रुटमेन्ट एउटै हो भनेर उहाँले भन्नुहुँदै थियो। यसमा मलाई बडो खुसी लाग्यो यो कुरा चाहिँ। किन भन्दा चाहिँ मैले पनि एकजना मन्त्री महोदयको 2022मा रिक्रुटमेन्ट लिएर गएको थिएँ। त्यति बेला एउटा अफिसरले मलाई के भने याद छ तपाईँहरूलाई? त्यति बेला हामी 17मा मात्रै थियौँ, ए 17 18मा मात्रै थियौँ, 18को सरकारमा थियौँ कि।
यो एमएलए को कहाँ चल्छ भनेर मलाई कागज फ्याँकिदिएको थियो क्या। यहाँबाट भन्न चाहन्छु, त्यस्ता अफिसरले नि अब फ्याँकेर देखाउ त कागज, त्यो एमएलए को चल्दैन भनेर, त्यो मुख्यमन्त्रीको रिकमेन्ड चल्दैन भनेर चाहिँ त्यो अफिसरले अब फ्याँकेर देखाउ त। तिमीले जस्तो कागज फ्याँक्छौ नि त्यस्तै भोलिपल्ट आएर तिमीलाई त्यो चौकीबाट तिमीलाई जनताले फ्याँक्छन्। अरे एमएलए भनेको त जनताले भोट दिएर जितेर गएको पो त हो, एउटा प्रतिनिधि पो त। उहाँको रिकमेन्ड नचल्नु भनेको, मुख्यमन्त्रीको रिकमेन्ड नचल्नु भनेको त यो त यस्ता अफिसरहरू पनि छ सिक्किममा, यस्ता घुसखोरी, यस्ता अपराधी अफिसरहरू पनि छन्। अनि जनताको काम नगरेर चाहिँ ठगी बस्ने अफिसरलाई चाहिँ नि लगाम लगाउनु पर्छ है सरकारले पनि। छाडा अफिसरहरू पुरा छ, घुस मात्रै खाने अफिसरहरू पुरा छ। आज यस्ता घुस खाने अफिसरहरू एमएलए रिकमेन्ड, एमएलए को मुख्यमन्त्रीको रिकमेन्डहरू चाहिँ आज कुनामा फ्याँक्ने अफिसरहरू सिक्किममा थुप्रो छ। यस्ता अपराधी अफिसरहरूलाई चाहिँ तपाईँले लगाम लगाउनु पर्छ, नभए चाहिँ यो अफिसरहरू नि छाडा भएर नि सिक्किमे जनताले दुःख पाउँदैछ। यस्ता आधा गिदी अफिसरहरू सिक्किममा पुरा छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ घोषणा गर्दाखेरि अलिक कडा हिसाबले घोषणा गर्नुभयो अनि कडा हिसाबले कमसेकम पनि एक्सन लिनुभयो भने चाहिँ यस्ता छाडा अफिसरहरू चाहिँ तैनमा आउँछ नि त। अहिलेको नानीहरू कति पढे लेखा बुद्धिजीवीहरू छ, अरे यति फास्ट उहाँहरू त अहिलेको टेक्नोलोजीहरूसँग हुर्केको बढेको टेक्नोलोजीसँग सँगसँगै उहाँहरूको दिमाग चल्छ। कमसेकम पनि यस्ता नानीहरू चाहिँ कमसेकम पनि भोलि गएर भविष्यमा ब्युरोक्रेट्सहरू भयो अथवा सरकार उच्च पोस्टमा हाम्रो भाइ बहिनीहरू चाहिँ त्यो जग्गामा पुग्यो भने चाहिँ भोलिको दिनमा एउटा राम्रो प्रकारले सिक्किमलाई नेतृत्व गर्छ यी भाइ बहिनीहरूले। यी भाइ बहिनीहरूले भोलि गएर सिक्किमलाई एउटा दूरदर्शी बाटोमा लान सरकारसँग साथमा साथ काँधमा काँध दिने काम हुन्छ। त्यसले गर्दाखेरि सरकारले पनि सोच्नुपर्ने र बुझ्नुपर्ने विषय हो। हिरिक हिरिक स्या स्या गर्दा त्यो तपाईँको त्यो के अरे रिटायर भएर पनि एक्सटेन्सन लिएर चाहिँ त्यो ख्यार ख्यार सास फेर्दै अफिसमा आउने मान्छेले चाहिँ के काम गर्छ हौ? के काम गर्छ? सबै त बिर्सिन्छ। अनि त्यस्तो मान्छेलाई चाहिँ एक्सटेन्सन दिँदै राख्दै दिँदै राख्दै दिने सिक्किमको ढिकुटी रित्याउनु मात्रै है, सिक्किमको ढिकुटी रित्याउनु मात्रै हो। हिरिक हिरिक हुँदै अफिसमा आउँछन् र चाहिँ मरेर पसिना खलखली भएर अफिसमा दिनभरि बस्यो, सिक्किमको ढिकुटी रित्यायो, घर गयो। के काम छ? कमसेकम पनि नयाँ भाइ बहिनीहरू अगाडि आयो भने उहाँहरू प्रमोसन भएर अगाडि आएर कमसेकम काम गर्नु पायो भने त सिक्किमलाई त एउटा उच्च स्तरमा, सिक्किमलाई भोलिको दिनमा विश्वमा चिनाउने भनेको अहिलेको यङ जेनेरेसन भाइ बहिनीहरूले चिनाउँछ। यस्ता यो आधा गिरी अफिसरहरूले चाहिँ चिनाउँदैन है, चिनाउँदैन। यिनीहरू चाहिँ लुट्नु मात्रै हो, घुस खानु, कमिसन खानु, एक्सटेन्सन बस्नु भनेको चाहिँ नि घुस खानु र कमिसन खानु मात्रै हो। यस्ता गति छाडाहरूलाई चाहिँ आधा गिदीहरूलाई झट्टै खेद्नुपर्छ। अनि भोलिको दिनमा यस्ता आधा गिदी अफिसरहरूले चाहिँ चौकी र टेबल छोडेन भने हामी चाहिँ जुत्ताको माला लाउँदै आउँछौँ है जनताहरू। त्यति बेला चाहिँ नभाग्नु होला। अनि तपाईँहरूले पनि यो विषयलाई चिन्तन मनन गर्ने अनि तपाईँहरूले कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गरिदिने अनि तपाईँहरूको विचारहरू राखिदिने यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। आउने दिनहरूमा सिक्किमको हितको लागि र सिक्किमको मुद्दाबारे म तपाईँहरूको अगाडि धेरै ल्याउने छु। धेरै आज यस्तो यस्तो इस्युहरू छ, कोही यहाँनिर परिवर्तनको नाममा लुट्नेहरू पनि छन्, कोही ढाडिएर जुका जस्तो हुने एमएलए मन्त्रीहरू पनि छन्। भोलिको दिनमा म चाहिँ हेर्नुहोस्, गलतलाई गलत भन्ने मान्छे हो, सहीलाई सही भन्ने मान्छे हो। म चाहिँ कुनै दिन पनि मेरो स्वाभिमान चाहिँ गलत मान्छेको उयसमा परेर चाहिँ म चाहिँ गुमाउनु चाहन्न, किनभने गलत मान्छेलाई म गलतै भन्ने हो, सही मान्छेलाई सही नै भन्ने हो। नसुर्ताउनुहोस्। हिजोको दिनमा दुई हजार अहिलेको त म भन्नु सक्दिनँ, तर 29मा एमएलए मन्त्री गर्नेहरूले कति भ्रष्टाचार गरेछ यो पनि तपाईँहरूको माझमा राख्नेछु। यो चोर डाकाहरूको भ्रष्टाचार गरेर कति कति कहाँ कहाँ के के छ यो सबै तपाईँहरूको माझमा राख्नेछु। भोलिको दिनमा जनताले नै डिसाइड गर्नु होला। हामी तपाईँहरूलाई आँखा देखाउने मात्रै हो, तपाईँहरूलाई बाटो देखाउने मात्र हो, डिसाइड गर्ने चाहिँ तपाईँहरू हो। हामी यो गर त्यो गर भन्दैनौँ, तर यस्ता सरकारले राम्रो जनताको काम गर्नु भनेर एमएलए मन्त्री बनाउँदा चाहिँ धेरै भ्रष्टाचार गर्ने एमएलए मन्त्रीहरूको मेरोमा एक एकवटा दस्तावेज छ। म तपाईँहरूको अगाडि यो सब खुलासा गर्नेछु। को कसले को कसको नाममा के के गरेको छ यो चाहिँ म तपाईँहरूको अगाडि ल्याएर म सार्वजनिक गर्नेछु। आजलाई भने तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम।